अरे यार, खाली पर मेरे दिमाग के बत्ती नहीं जलती। अरे कुछ कर पतलू, खुशबू।
दामी। ल सरोज दाइ, म त यो कला त थाहा थिएन त।
थाहा थिएन, मलाई पनि थाहा थिएन।
ए आमा हो, सही कुरो साङ्लो बरु सही कुरो।
वाह,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन।
उडी जाने ए चरी भन। ल प्र्याङ्क कल, कसलाई कल गरेर प्र्याङ्क गर्ने
Prank call.
गर्लफ्रेन्ड छैन?
छ्या,
छ्यारी
यो कहाँ पर्यो होला?
कानमा।
ए म खल्ती एपबाट बोलिरहेको छु। हजुरले रिचार्ज गराउनु भएको थियो?
यो छैन एकछिन।
मात्रै हुनु पर्यो है। यो चाहिँ सही छ है।
खत्रै बनाउँछु यो।
होइन,
भाइ, अरू जे बनाए पनि मेरो जुवाको चाहिँ इज्जत भयो है।
कस्तो उता हेर्छु केटीको जस्तो लागिरहेछ कि कस्तो बिल्ला हुने भयो। त्यो टाइममा मोबाइल भइदिएको थियो भने नेट भइदिएको थियो, त्यो जमाना थिएन नि त मेरो टर्नमा। मेरोमा त
के भन्छ भाइ,
मेरोमा
मेरो जमाना
दाइ त डाइनोसरको पालाकै भन्छ नत्र त।
तपाईँको लाइफमा भाउजू आउनुभन्दा अगाडि गर्लफ्रेन्डहरू थियो कि थिएन? सत्य एउटा लभ स्टोरी टाइपको।
थियो थियो त्यो भाउजूलाई पनि थाहा छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा एकदमै विशेष अतिथिहरू उपस्थित हुनुभएको छ। उहाँहरूसँग आज हामी मन ठुलो कि धन ठुलो यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। कार्तिक 21बाट चाहिँ मन बिनाको धन तपाईँको नजिकको सिनेमा घरहरूमा लाग्दैछ। यो फिल्मलाई माया गर्न सक्नुहुन्छ। माया गर्नुको मतलब चाहिँ अब तपाईँहरूले अभियसली पनि सानैदेखि एकदमै माया गर्नुभएको अशोक दर्जीको चाहिँ फिल्म आउँदैछ। सो त्यो भएकोले गर्दाखेरि आज मन बिनाको धन विशेष कुराकानी हुनेछ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ सुपरस्टार अभिनेता सरोज खनाल दाई हुनुहुन्छ।
Thank you Vishalji,
नमस्ते दाई। सँगै हुनुहुन्छ, म सिरियल्ली आउन चाहेँ, अशोक दर्जी हुनुहुन्छ। स्वागत छ अशोक, नमस्ते।
Thank you दाइ,
सँगै फिल्ममा हुनुहुन्छ रमेश विश्वकर्माजी हुनुहुन्छ। स्वागत छ, नमस्ते। सो प्रमोसनको टाइममा दाइ होइन अलिकति छुट्टै रमाइलो भइरहेको हुन्छ। योचोटिको मजा चाहिँ अशोकसँग हिँड्दाखेरि कस्तो भएको छ दाइ?
एकदम रमाइलो भएको छ।
हजुर
अहिले भर्खर योभन्दा पहिला एउटा इन्टरभ्यू दिएर आएको थियौँ, सायद म धेरै पछि त्यसरी हाँसेको होला।
हजुर हजुर है दाइ, हजुर।
किनभने कतिपय कुराहरू अशोकको र मेरो बाल्यावस्थाको हामीले गर्ने बदमासीहरू मिल्ने रहेछ, त्यसलाई रिकल गर्दाखेरि अनि एकदम मजा आयो, मजा आयो।
भनिसकेपछि यो इन्टरभ्यूको दौरान पनि त्यो किसिमको उसको त्यो हुन्छ नि त्यो कलाहरू देखिराखिया छ दाइ।
गजबले हाँसी।
हजुर हजुर। अब धेरै सिनेमाको बारेमा मात्रै कति कुरा गर्नु, अब त्यो त दर्शकहरूलाई थाहा छँदैछ।
एक्ज्याक्टली, दर्शकहरूलाई थाहा छँदैछ। हो
21 कार्तिक 21 गते हाम्रो मन बिनाको धन होस् भनेर।
एकदमै।
त्योभन्दा पनि अब उहाँहरूलाई त्यो सिनेमा होस् अथवा युट्युबमा आउने कन्टेन्ट होस्, मिडियाबाट आउने कन्टेन्ट होस्, उहाँहरूले मनोरञ्जन दिने उद्देश्य त हुन्छ नि, होइन?
ट्रु, एकदमै हजुर
ठुल्ठुलो गफ गर्नुभन्दा रमाइलो गर्ने भन्ने पक्षमा छौँ हामी।
एकदमै। सो अब अशोकलाई चाहिँ कस्तो भइरहेछ? अब अरू बेला धेरै इन्टरभ्यूहरू दिनुभयो, योचोटिको इन्टरभ्यू दिने शैली किन पनि फरक भयो भने तपाईँको फर्स्ट फिल्म होइन, त्यो जुन चाहिँ तपाईँले बाल्यकालदेखि नै म हिरो बन्छु भन्ने त्यो एउटा सोच थियो, त्यो सोच पनि पुरा भएको छ। कस्तो भइरहेछ अशोक?
एकदमै एकदमै खुसी लागिरहेछ, रमाइलो पनि भइरहेछ। अनि दाइसँग आज त गजबले हाँसियो, एकछिन त हामी त पेटै दुखेर एकदम दाइसँग एउटा काम गर्न पाउँदा एकदमै गर्व फिल भइरहेछ अनि इन्टरभ्यूमा पनि एकदम रमाइलो भइरहेछ,
है। ओके।
खुसी लागिरहेछ
समग्र यात्राहरू एकदम राम्रो भइरहेछ
एकदम बेस्ट।
हामी सुटिङमा पनि यसरी नै रमाइलो गर्थ्यौँ फेरि।
ए है त है।
हामी रमाइलो गरी बसिराख्ने के, उनीहरूले बदमासी गर्थे, म गाली गर्थेँ होइन, त्यो पल पनि त्यस्तै नै बित्यो।
हजुर। एकदमै। रमेशजीको चाहिँ कस्तो फिल भइरहेछ होइन? किनभनेदेखि एउटा यो सिनेमाको यत्रो चर्चा छ होइन, त्यो चर्चा बिचमा तपाईँ एज अ एक्टर होइन, कस्तो फिल भइरहेछ?
एकदम राम्रो लागिरहेछ। पहिलो चलचित्र हो होइन, अब दाइसँग भाइसँग काम गर्दाखेरि रमाइलो भयो पहिलो चलचित्र, एक्साइटेड पनि छौँ।
हजुर। एकदमै।
फिल्म आउँदैछ छिट्टै नै होइन।
सो अब इन्टरभ्यू हुनुभन्दा अगाडि सरोज दाईलाई अशोकले सुनाइरहेको थियो, म चाहिँ यो पनि गर्न सक्छु, म त्यो पनि गर्न सक्छु भनेर पुरै देश सुनाइरहेको थियो होइन। आज के नयाँ नयाँ हामीले रूपहरू अशोकको हामीले के देख्न पाउने हो अशोक? के के कलाहरू पनि छुट्टै पनि रहेछ होइन, किनभनेदेखि त्यो अफ the record अघि भनिरहेको थियो नि, त्यो थोरै अलिकति के प्रस्तुत गर्ने हो सुरुमै
ए
के क्यारिकेचरहरू राम्रो।
यो कला चिज क्यारिकेचर। सरोज दाईको त क्यारिकेचर खतरै आउला।
मेरो क्यारिकेचर चाहिँ यस्तो छ विशालजी, मेरो क्यारिकेचर गर्न अलिक गाह्रै हुन्छ,
हजुर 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 हजुर, गाह्रो हो आज अशोकलाई यो चाहिँ
किनभने म टाइप छैन। टाइप हुने मान्छेहरूको जस्तै एउटै हिसाबले बोल्ने, एउटै हिसाबले एक्ट गर्ने मान्छेको चाहिँ सजिलो हुन्छ क्यारिकेचर गर्न, को मान्छेहरूको चाहिँ गाह्रो हुन्छ।
हो हो भर्सटाइल एक्टरहरूको अलिकति गाह्रो हुन्छ, तर यो च्यालेन्ज अशोकले कतिको लिन्छ ल हेरौँ त, त्यहाँदेखि थाहा हुन्छ।
ल एकचोटि कार्टुनकै गरौँ न होइन, same नमिल्ला try चाहिँ गर्छु ल।
Okay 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 please, okay ल प्लिज।
अरे यार खाली पर मेरे दिमाग के बत्ती नहीं जलती। अरे कुछ कर पतलू, खुशबू।
दामी ल सरोज दाई, म त यो कला त थाहा थिएन त।
थाहा थिएन, मलाई पनि थाहा थिएन।
ओ my God, wow Ashok, nice.
Good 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 good.
अर्को चाहिँ हाम्रो सकिगो नि ल बले दाइको, म सानोदेखि बले दाइको क्यारिकेचरमा एकदमै फेमस भएको हो, एकचोटि ट्राई गरौँ।
Okay ल ओके ओके,
ए आमा हो, सही कुरो साङ्लो बरु सही कुरो।
वाह, सबै कुरामा पर्फेक्ट छ है, नाइस नाइस। ओके, अब के भन्छ सरोज दाईको के च्यालेन्ज गर्ने हो त? सरोज दाईको अलिकति हुन्छ नि क्यारिकेचर टाइपको, कसरी बोल्नुहुन्छ उहाँ?
महानको त्यसरी भिडान्त नगर, हुन्छ।
होइन, फेरि यो क्यारिकेचर जो मान्छे रियल नै अगाडि भएको बेलामा अलिकति गाह्रै हुन्छ।
हो हजुर हजुर, हो अलिकति असहज पनि हुन्छ होइन अशोक? ल नेक्स्ट टाइम।
ठिक छ, नेक्स्ट टाइम गरौँला।
होइन सिक्नुपर्छ, सिकेर आउँछु म।
ओके ओके, सिकिसकेपछि ओके ल नाइस। अब केटीको आवाजमा पनि के गाउन सक्छु भन्ने सुन्नु मैले सुनिपठाएँ कि होइन, ठ्याक्क यो क्यामेराहरू सेट गर्दै गरेको बेलामा ल सुनिदिउँ त।
ए नगरौँ होइन, केटीको नगरौँ भने जोक हुन्छ।
अर्काको रोजीरोटीमा किन हात हाल्ने,
क्यारिकेचर
हो
उहाँहरूलाई नै गाउनु दिउँ, हामी केटाकै भोइसमा गाउँ।
होइन, जस ट्राई गर्दाखेरि त्यो उयो हुन्छ भनेको क्यारिकेचरहरू त आफ्नो पार्ट अफ जबमा एउटा रमाइलो पार्ट हो होइन, गर्न सक्छु भन्ने एउटा उयो हो।
ओके ओके ओके, ल एउटा ट्राई गरिदिउँ होइन, गीतै बरु गाइदिउँ न होइन, के भयो र केटीको आवाजमा मन बिनाको धन ठुलो गीत गाइदिउँ ल।
ल त
त्यो चाहिँ गर्दा हुन्छ,
यो किनभने प्रमोसन नै हो हाम्रो,
हेरिदिउँ।
प्रमोसन हुन्छ हाम्रो आफ्नै गीत त म यो स्टाइलले पनि गाउन सक्छु
आफ्नै गीत त अब हो,
सेम निक्लिँदैन होला नि त बिल्ला,
भन्नु।
ट्राई गरौँ न,
फेरि ट्राई गरौँ न त।
ट्राई,
ट्राई गरौँ।
ट्राई ल ल।
संसारमा ट्राई भन्दा ठुलो केही छैन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्।
उडी जाने ए चरी भन सरोज दाइ जाओस्। Nice nice.
मेरो चाहिँ नि हो।
तर साह्रै दामी गाउँदो रहेछ है, आमामा मल्टी ट्यालेन्ट हौ अशोक। यति धेरै ट्यालेन्ट कहाँदेखि आयो कि अशोक? यो हामी देखिया थिएन, गाउने कला थाहा थियो होइन, फिल्म अब खेल्नु हुँदैछ, खेलिसक्नुभयो त्यो थाहा भयो, यो किसिमको सबै किसिमको कलाहरू पहिल्यैदेखि नै गर्छु भन्ने थियो अशोकलाई?
होइन दाइ, यस्तो हुँदो रहेछ त्यो टाइममा अब अवस्था पनि थिएन त्यस्तो मोबाइल होइन, मोबाइल थिएन, नत्र त मैले पनि राइट रिलिक्स गाउँ, मतलब गीत गाउँथेँ होला त्यो टाइममा।
सही हो। हो
मोबाइल भइदिएको थियो भने, नेट भइदिएको थियो, त्यो जमाना थिएन नि त मेरो टर्नमा।
हो।
मेरोमा त
के भन्छ भयो
मेरोमा
मेरो जमाना तिमीसँग
दाइ दाइ त डाइनोसरको पालाकै भन्दा नत्र त।
मतलब होइन,
मेरो पाला के हो,
दाइको पालामा चाहिँ त्यस्तो थिएन, तर मेरो टर्नमा चाहिँ मैले त्यो चाहिँ बुझेको थिइनँ क्या, मोबाइलमा यस्तो बज्छ
अँ अँ हो अँ अँ सही हो सही हो। नाइस नाइस पाउँछ
पहुँच थिएन।
त्यो थिएन।
हो।
अनि त्यो दाइले के भन्छ एकछिन त अनि त्यस्तो उयो थिएन नि त, एकदम बुझेको थिएन, त्यो कारणले गर्दा पनि।
नाइस अशोक नाइस, एकदमै मजा। हो
अनि जब काठमाडौँ आइसकेपछि फर्स्ट टाइम टिभी भयो, टिभी भएपछि कमेडी भिडियोहरू हेरियो होइन, कार्टुन हेरियो, यस्तो आवाजहरू ट्राई गर्न खोजियो, त्यो सकिँदो पनि रहेछ, गर्न खोजेको चिज नगर्न सकिने चिज केही पनि हुँदैन रहेछ ट्राई गऱ्यो भने।
एकदमै। उहुँ, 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 हुँदैन। वाउ।
जे होस् मलाई कपीहरू त्यो एकदमै मन पर्थ्यो। म पाडे सरको आवाज पनि निकाल्थेँ, त्यो स्वर अलिक चेन्ज भएको कारणले गर्दाखेरि भोइसमा पुग्दैन रहेछ क्या, अनि खोकी आउँदो रहेछ त्यसले, त्यो चाहिँ अलिक भोइस फाट्छ, नत्र त त्यो पनि गरेर देखाउँथेँ म पहिले एकदमै के बले दाई होइन, कक्रोच दाईहरूको पहिले स्टेजमा सानोमा एकदमै निकाल्ने कि स्टेज जाँदाखेरि, त्यो कारणले गर्दा पनि इजी लाग्छ।
हो ओके नाइस। सबै। अँ अँ ए ओके नाइस नाइस। ल सो अब हामीसँग रमाइलो गेमहरू छ, दुईवटा गेम छ, एउटा स्केच बनाउने गेम छ। हामी स्केचबाट सुरु गर्नेछौँ। आजको हाम्रो जज चाहिँ हुनुहुन्छ रमेश सरले चाहिँ जज गर्नुहुन्छ कसले को विनर हुन्छ।
ओके।
सरोज दाईले अशोकको बनाउँछ स्केच अनि अशोकले चाहिँ सरोज दाईको बनाउनु पर्यो है त।
ल है त।
ल त्यहाँनिर पेन्सिल स्केच लिने, मैदानमा उत्रिने।
होइन त, बनाउनु सुरु गरौँ त।
बिजोग रमाइलो हुने हो।
दाइ खाली ठाउँ भेट्नुभयो हजुरले?
भेटेँ भेटेँ,
ए खतरा बनाउँदैछ।
धेरैजनाले बनाइसक्नु भएको छ त्यो भएर।
सबैले बनाउनु भएको रहेछ, पहिले ठाउँ है त।
हजुर।
राम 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 राम,
खतरै हो त।
राम राम राम।
ठुलो ठुलै आर्टिस्ट आउनु भएको रहेछ त।
हजुर बिजोग बिजोग छ, बिजोग रमाइलो छ नि हौ भन्ने यस्तै। ल टाइम स्टार्ट हामी गरौँ त।
ल मिलाएर गरौँ न ल।
ल जजले अब हेर्नुहुन्छ, धेरैमा तपाईँको 3 मिनटदेखि 5 मिनटको टाइम है हजुरले हेर्न पर्यो।
त्यति बेर लाग्दैन होला हामीलाई बनाउनु।
हजुर ल स्केच बनाउँदै हामी कुराकानी गरौँ। रमेशजीले केही कुराहरू भन्नुहुन्छ होइन, जस्तो फिल्म गर्दाखेरिको रमाइलो किस्साहरू चाहिँ अशोकसँगको होइन, कस्तो कस्तो रह्यो त?
फिल्म गर्दाखेरिको रमाइलो पलहरू भनेको त्यो हो, अशोक दाइहरू हामीसँग जिस्किने ओर्ने होइन। अब त्यो सुटिङको क्रममा त अब बिजी नै भइन्थ्यो लगभग लगभग। अब उसले कस्तो काम गरिरहेछ मैले हेर्ने, दाइले कस्तो काम गरिरहेछ भाइले हेर्ने, त्यस्तो त्यस्तै हुन्थ्यो।
हो नाइस,
अब बाँकी भनेको ब्रेक टाइममा यसो रमाइलो हाँसठट्टा त्यही हो।
रमाइलोहरू होइन। ओके अशोकले चाहिँ स्कुलमा जे होस् स्केचहरू बनाउँछ अशोक?
होइन दाइ, म चाहिँ खासमा त्यो गुगलहरूबाट दिएको चाहिँ म बनाउन सक्छु त्यो हेरी हेरी होइन, यसरी चाहिँ रियल फेस चाहिँ बनाउन सकिँदैन कि।
ए ओके ओके।
अब कस्तो बन्छ
ए ल अशोक दाई जस्तै हुनु, ए के भन्छ सरोज दाई जस्तै हुनु पर्यो है।
हल्का सर, हल्का यता
यो चाहिँ सही छ है।
खत्रै बनाउँछ कि के हो?
होइन तुक्कामा
यसो हेर्दा त त्यो कपालहरू हेर्दा त साँच्चीकै सही बनाउँछ जस्तो लागिरहेछ त हौ।
खत्रै बन्छ कि के हो?
होइन, अहिले यस्तो नभन्नु न।
ल है
आमामामा अब आउट अफ आउट होइन, आजको फेरि अब जज भनेको चाहिँ रमेश सर हुनुहुन्छ, रमेश सरलाई चित्त बुझ्नु पर्यो होइन।
सरोज दाइले हार्नुहुन्छ कि के हो? अँ पऱ्यो।
रमेश सरले आउट अफ 5 कति नम्बर दिनुहुन्छ त्यसमा अब डिसाइड हुन्छ विनर को हुन्छ भनेर। असली तर विनर चाहिँ
हेर्नु म त पुरै
होइन होइन हेरेको छैन, राम्रो बन्दै रहेछ
गजबै बन्छ नि भाइ। कहाँ अब
सोच न अशोक, यो त अशोकले एकदम प्राउड मोमेन्ट हो नि, किनभनेदेखि सरोज दाईको हातमा त होइन
है, देखिसकेँ सर,
अशोकको चाहिँ अब स्केच यस्तो बन्दैछ
ब्रान्डै बन्ला जस्तो छ,
होइन, अनि सकिएन।
टन्नै बिक्री होला जस्तो छ सर।
भाइको हातलाई पनि सिधाएर नि त सिद्धिनु लाग्छ। टाइम अफ भन्नुपर्छ है, 3 मिनट हुला।
ओके
है ल है ल है, जस्ट 2 मिनट बाँकी है अब। फेरि टाउकै बनाएन।
ल है ल है, नाइस नाइस नाइस। सरोज दाईले चाहिँ स्केच कतिको बनाउनुहुन्थ्यो दाई स्कुल बेलामा?
म ग्राफिक स्केच चाहिँ नि राम्रै गर्थेँ, तर मैले अहिलेसम्म जम्मा 3 जनाको स्केच गरेको छु।
ए है दाई? हजुर। ए ओके हजुर।
मेरो मुवाको, अनि मेरो श्रीमतीको, अनि त्यसपछि मेरो आइएससी पढ्दा एकजना मलाई एकदम राम्रो लाग्ने मेरो केटी साथी हुनुहुन्थ्यो, उहाँको तिनजनाको मात्रै बनाएको छु।
भनिसकेपछि त है। वाह, तिनजनाको है लाइफमा चौथो भनिसकेपछि
हजुर,
छिटो टाइम छैन।
आमामामा अशोक त लास्टै धेरै।
आज उसको बनाउनु लागेको, खोइ के हुने हो थाहा छैन। तर ग्राफिक गर्नु पनि यस्तो छैन, अलि आउँदैन मलाई, तैपनि ठिकै ठिकै भन्दैछ।
हजुर नाइस।
ल है छिटो है, टाइम छैन है, टाइम अप हुन लाग्यो। कपाल मात्रै बनाइरहेको छ।
होइन हामीसँग 3 देखि 5 मिनटको टाइम छ, त्यो भएर
कपालले मात्रै भनेको 3 मिनट त सिद्धिनु लाग्यो अरे।
ठ्याक्कसँगले।
जय बजरङ्ग। हेत्तेरिका।
टाउको अलिक मोटाए जस्तो लाग्छ।
होइन,
टाउकोले ठाउँै नपुग्ने हो नि त अशोक।
ठाउँै नपुग्ला त।
ह्यान्डसमै बनाइन्छ नि।
होइन राम्रै बनाउँदैछ है, जे होस् कपालको त लय हेर्दा त नि अनि
ह्यान्डसम मान्छेको बिहार्नु भएन है बाबु, पारा
कानतिर चाहिँ कपाल
राम्रै छ त।
चाहिँ आएको छ,
आएको छ।
टक्क दामी दामी।
उता चाहिँ के हुँदैछ थाहा छैन।
उता त खत्रै बनिसक्यो।
हो तर अशोकले पनि साँच्चीकै पारा चाहिँ लिए है, स्केच बनाउँदो रहेछ राम्रो।
है, बिल्ला नहान्नु न।
होइन होइन हो, यतिको त धेरै राम्रो बनाएको अशोकले, ल मलाई खुसी लाग्यो।
यतिको राम्रै बन्यो।
अब अनुहार चाहिँ कस्तो निस्किन्छ भन्ने भयो नि त फेरि। फेसको उता स्ट्रक्चर त बन्यो होइन।
अब फेस स्ट्रक्चर बनाइहाल न माथिको, अब त्यति तल परेन क्या,
होइन त्यो चाहिँ स्केच कोर्ने मान्छेको कला हो नि फेरि यो चाहिँ, किनभनेदेखि पातलो पातलो झरेको कपालहरू पनि बनाउँदैछ उसले।
है,
अलिक बढी पातलो भयो के हो।
सरोज दाईको त त्यो अलिक भाकुलै छ हेर अशोक है, तर दामी है।
पारा ल्याउनु चाहिँ पाइले
होइन पारा ल्याउँदो रहेछ दाइ, दाइले कस्तो बनाउनु भयो तर अशोक ए हो ठुलो निधार टक्क दामी लाग्यो है ल।
मैले अघि देखिसकेँ। यो नाकमा चाहिँ मलाई प्रब्लम पर्छ।
दाइको निधार बाङ्गो रहेछ, मैले यहाँबाट थाहा पाएँ।
ए होइन होइन,
होइन यहाँदेखि देख्दाखेरि
आएको
पारा
पारा छ।
अनि यो साइडबाट हेर्दा त्यस्तै देखिन्छ
साइडबाट हेर्दाखेरि त्यही नै हो नि त होइन, त्यो एकदम अशोकले उ गरेको भनेर, तर राम्रो बनाउँदो रहेछ, मलाई
त्यस्तो देख्छ, खत्रै बनाउला छ।
यसो यताको नाक हेर्छु कि
थाहा भयो अशोकले साँच्चीकै राम्रो बनाउँदो रहेछ स्केच, थाहा भयो यो चाहिँ।
भयो, फर्किनु।
अब आँखा बनाइदियो भाइ, अरू जे बनाए पनि मेरो जुवाको चाहिँ इज्जत राख है।
फेरि राईको जस्तै होला फेरि जुङ्गै बिनाको।
जुङ्गा त गजबै निकाल्नु
आयो हो ल सही छ, तर स्ट्रक्चर आयो ल, मजा लाग्यो ल दामी।
ल्या ल्या
आँखा चिम्ने बेला गयो,
होइन अब अझै आँखा अन्तिममा ल्याउँछ कि, खतरा स्केच कोर्ने मान्छेहरूको यही खुबी हुन्छ कि।
खुबी नै खतरा छ,
हो खुबी आमा। दर्शकवृन्द यो स्केच चाहिँ तपाईँले लास्टसम्म हेर्नु होला, अनि हामी क्लोजमा पनि क्लोज गरेर पनि तपाईँहरूलाई देखाउँछौँ होइन, त्यसपछि थाहा हुन्छ।
देखाउँछु।
होइन, अझै जुङ्गा हालिदिउँ कि क्या हो?
ल है।
अघि मेरो जुङ्गाको चाहिँ सवाल छ है बा।
यहाँ डिटेलिङ हेरिन्छ फेरि, हेर गाह्रो छ है।
है, जुङ्गाको इज्जत राख्नुपर्छ, नथपौँ, यत्तिकै ह्यान्डसम।
सही हो सही हो, नाइस
जुङ्गा जुङ्गा
पर्फेक्ट।
आयो पारा भाइ, साँच्चीकै आयो, साँच्चीकै आयो।
पारा होइन साँच्चीकै आयो यत्तिको धेरै सक्दैन।
यत्तिको बनाउनु भने सानचुने कलाकारले सक्दैन।
मेरो यो स्केच कोर्नेहरूमा जे होस् एउटा राम्रो स्केच चाहिँ अलिकति अशोकले बनायो, तर ल आयो हौ होइन।
अशोकै रहेछ। आयो है, आयो।
तर दाइ साँच्चीकै कस्तो मजाले त हौ अशोक त ल मल्टी ट्यालेन्ट यार, सबै कुराहरूमा स्केच पनि नाइस।
ल्या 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 पुरै ल्यायो, पुरै ल्यायो नि।
वा वा वा, त्यो स्केच कोर्ने शैली पनि राम्रो छ क्या उसको, टक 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 होइन, यसै गरी हो नि त त्यो स्केच आर्टिस्टहरूले कोर्ने पनि यस्तै टाइपले हो नि त।
अँ ट्याक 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 होइन। अँ अँ
अलिक मुख चाहिँ बिग्रेछ कि।
त्यो गरेको वाला पो जस्तो भएछ नि त। वा Nice nice.
बस।
तर पर्फेक्ट, साँच्चीकै मजा, मलाई मन पर्यो स्केच चाहिँ। थोरै मुख चाहिँ अलिकति हो, किन भन्दा जुङ्गाभन्दा धेरै।
मुख त म मिलाइदिइहाल्छु नि,
ओके नाइस। तर साँच्चीकै आयो हौ दा, आमामामा ल्यायो हौ।
ल्या ल्या पारा ल्या 70% जति आयो।
दाको हेर्नु बाँकी छ। हो यो त साँच्चीकै नाइस, राम्रो कला। बिग क्ल्याप अशोक। ल दाइ त हेरेको हेरेकै हुनुभयो त।
यो त घरमा मैले लगेर फ्रेम हालेर राख्नुपर्ने खालको आयो त।
हजुर यो त तर फेरि विशाल चौतारी।
विशाल चौतारीमा विशालै फोटो बन्ने भयो।
हजुर
कपाल धेरै लामो भयो।
लामै छ,
पर्फेक्ट। तर साँच्चीकै अशोक मन छु अशोक, दामी। मान्छेले गर्नु कला भन्ने कुरो के के हुन्छ।
फेरि उसको हेर्दा हेर्दा आफ्नो बिर्सिरहेछ।
ल ए भयो, सिधै टाइममा भयो त नि।
ल पर्फेक्ट है। ल होइन, अब अशोक त्यहाँनिर लेख्न पर्यो आर्ट बाई अशोक, ठ्याक्क।
अँ
लेख्नै पर्यो,
आर्ट बाई अशोक दर्जी ठ्याक्क लेख्ने। अनि फिल्मको नाम एक साइडपट्टि मन बिनाको धन पनि लेख्ने, कुन प्रसङ्गमा बनाएको भन्ने थाहा हुन्छ होइन। त्यो गर्नु पर्यो। अनि फिल्मको रिलिज डेट पनि ट्याक्क लेखिदिन पर्यो। मन बिनाको धन उता अर्को साइडपट्टि लेख्दा हुन्छ ल, मन बिनाको धन। अनि आजको डेट पनि लेखिदिन पर्यो, 2 November, 2 November 2025। अनि कसको स्केच सिरानमा माथि टपमा चाहिँ सरोज खनाल भनेर पनि लेखिदिनु पर्यो है त।
हुन्छ होला।
हुन्छ हुन्छ,
नाइस नाइस। अब माथि चाहिँ नाम चाहिँ सरोज खनाल टक्क।
नाम लेखिदियो।
मान्छेले बुझ्नु परेन कसको बनाएको भनेर।
हो त्यो साइडमा कतैतिर यस्तो।
कस्तो उता हेर्छु केटीको जस्तो लागिरहेछ कि, कस्तो बिल्ला हुने भयो।
वा ल सरोज दाइले पनि सबैले गरिसक्नु भयो त डेटहरू सबै यताउता।
गरिसक्यो एकदम नाम सबै
ल अब चाहिँ म 1 2 3 भन्छु अनि सँगै उतातिर देखाइदिनु होला, भाइले क्लोज गर्नु होला है त। ल ओके, एकैछिन यहाँनिर थोरै सकिया छैन अझै होइन।
सकेको छैन आर्टिस्ट।
यो
कलरिङ।
सिधै भयो। अब धेरै राम्रो बनाए।
साँच्चीकै होइन, साँच्चीकै राम्रो बन्यो कि यो, यसलाई थोरै टाइम दिउँ, साँच्चीकै मजा लाग्यो होइन।
अँ
अब जजले पनि दिइसकेपछि सकिगयो। वा अशोक, ल यो चाहिँ अशोकको कला मैले माने।
यस्तो ब्रान्ड कपाल छ भने हाइलाइट गर्नु परेन।
सही हो होइन, साँच्चीकै होइन। यो हिजो दाइ यो सरोज दाइ जस्तो यो के मैले यो जस्तो यो जति पनि स्केचहरू धेरै सबै बनिसक्यो नि त, मैले चाहिँ एउटा कजको लागि चाहिँ के भन्छ भनेदेखि एक्जिबिसन गर्ने, यो रमाइलो पनि हुन्छ नि त, त्यो सोचिरहेको छु।
हामीलाई त कति आर्टिस्टहरूले हेर्नुहुन्छ होला के बनाएको भन्नु।
यो यसमा चाहिँ त सबैभन्दा राम्रो चाहिँ यही स्केच हुने भयो कि।
फर्स्ट प्राइजै पाउनु मैले, फर्स्ट प्राइजै पाउनु।
हो खायो खायो।
ल 1 2 3 देखाउने हो त हामीले। अब
ल 1 2 3 गो, यो क्यामेरामा है त। ल
1 2 3
उता
ल
गो।
ए दाइले चाहिँ के बनाउनु भयो?
बबालै बनाइदिएँ नि मैले।
ओमा टुला
एकछिन अशोक, एकछिन देखाइदिउँ,
हाम्रो पहाड चढ्ने
एकचोटि यता देखाइदिनुहोस्।
होइन
एकचोटि उतातिर देखाइदिउँ।
होइन।
होइन, उहाँको छोरी होला, छोरा होला।
थोरै लाइट पऱ्यो, थोरै घोप्टाइदिनु त।
ल
यस।
ल पर्फेक्ट। दाको त अब ठिक छ।
मेरो अङ्कल देखाउने हो भने रमाइलो त हो नि।
ल सो ल अब यो रहेको छ है त। एकचोटि अब ल विनर चाहिँ अब एकचोटि तपाईँले नम्बर दिनु होला साइडमा उ गरेर ल
लु
अशोकको त खत्रै भइहाल्यो नि।
यतातिर। अब वान एन्ड ओन्ली अब के भन्छ भने ऊ आफै अब विजेता हुने भयो भनिसकेपछि अब राम्रो
ए हो।
ए त्यहाँ त अशोकको त लगभग त्यहीँ रहेछ त, त्यही बनाइदिनु पर्ने छ नि।
राम्रो
ए होइन,
यहाँ साइडमा आउट अफ 5 है त ल।
ल 5मा 5 दिने भाइलाई मैले।
ल नाइस, ल विजेता घोषित हुनुभएको छ अशोक
ल, thank you. कमेन्टमा तपाईँहरू पनि दिनु।
अँ
दर्जी। ल अशोकलाई चाहिँ अब अभियसली पनि अब फिल्म आउँदैछ, तपाईँहरू नजिकको सिनेमा घरमा गएर फिल्म चाहिँ हेर्न सक्नुहुन्छ है त। सो हामीसँग अर्को नेक्स्ट गेम रहेको छ बोटल स्पिन च्यालेन्ज। यो च्यालेन्ज चाहिँ दुई दुई राउन्ड हामी खेल्नेछौँ, पालै पालो हुनेछ। सुरुमा चाहिँ हामी कोबाट सुरु गरौँ? सरोज दाई, सरोज दाईबाटै सुरु गरौँ।
ल मैबाट गरिदिन्छु।
ल अगाडि बढौँ। हजुर दाई, यो तपाईँले आफ्नो लागि गर्ने, त्यसपछि केही डियर पऱ्यो भनेदेखि अरूले दिन्छ डियर है त।
यो कसको लागि गरिदिनु मैले?
पुरै
के आयो?
बिचमा पऱ्यो दाई, बिचमा पऱ्यो।
अलि बिचमा त फेरि फेरि होइन,
डियरै हो नि त्यो त, डियरै हो।
यस्तो यस्तो यसरी दाई, यो चाहिँ
यता पनि छ कि।
ए यसरी
यसरी दाई।
अँ
ल हजुर फर्ना नै।
ओके, फलाना नै घुम्नु पर्यो।
आइस ल दामी दादा।
डियरै आउँछ जस्तो।
आइगयो, डियरै आयो।
आइस यो ल फ्रुट
एक्टिङ एक्टिङ
एक्टिङ पर्यो।
ल एक्टिङ। ल
तेरिका।
ए सबसे सजिलो।
सरोज दाईलाई के दिने त एक्टिङ? ल कसैले दिए हुन्छ दुईजनाले के अशोकले दिँदा भयो नि त।
ल म टपिक दिन्छु ल,
देऊ नि त।
ल ओके
टपिक्समाथि नै गर्नुपर्ने।
हजुर।
टपिक माथि गरौँ न।
ओ my God. ल
तपाईँको आमाको लागि केही म्यासेज स्याड भएर
ओ कडा दियो त,
अझै पनि के त्यस्तो केही आफ्नो आमाको लागि गर्न बाँकी छ जस्तो?
फिल्म आइसक्नुभयो दाइ, थोरै क्लोज
के यार, यो बहुत गाह्रो सब्जेक्ट हो।
एकदमै दाइ, तर नसोचेको दियो नि त।
आमा, तपाईँले सधैँ मेरो सङ्घर्ष मात्र देख्नुभयो, मेरो सफलता कहिले पनि देख्न पाउनु भएन। सायद त्यो सफलता मैले हजुरलाई देखाउन पाएको भए हजुरको अनुहारमा कति खुसी आउँथ्यो होला। Thank you.
वाह
झन्डै रोएँ म।
झन्डै हो नाइस।
कस्तो राम्रो
ल अशोकको पालो। ल
होइन रमेश दाईको गरे हुँदैन?
होइन पालै पालो हो नि त, यो लाइनै
होइन, लाइनै जानुपर्छ,
गरौँ न,
जानुपर्छ। ल प्र्याङ्क कल, कसलाई कल गरेर प्र्याङ्क गर्ने?
प्र्याङ्क कल कल गरेर।
ल कसैलाई यसो कल गरेर
नम्बर सबै सेभ होला। हजुरको फोन ल्याउनु त।
होइन हो
बनाऊ न केटीहरूको अहिले त्यत्रो आवाज बनाएको
अनि ट्यागको समय बनाएको छ नि त होइन, कडा कडा छ।
त्यही भने
सो दर्शकवृन्द, अशोकले चाहिँ अहिले अब ऱ्यान्डमली कसैलाई प्र्याङ्क गर्नुहुँदैछ। प्र्याङ्क बबाल हुनेवाला छ है त। ब्याङ ब्याङ कसलाई हानिदिनु त?
मेरो बाबालाई त थाहा छ म निकाल्छु भन्ने। बाबालाई ट्राई गरौँ एकचोटि।
गर्लफ्रेन्ड छैन छ्यारी
छ्या
गर्लफ्रेन्डलाई छ्या होइन,
केटी साथी
गर्ल
केटी साथी रमाइलो।
समीर दाईलाई गरौँ।
ओके
अनि लास्टमा चाहिँ के भन्ने, म
अनि प्र्याङ्क भन्ने
फ्रेङ्क
इन्टरभ्यूमा छु, यो मेरो डियर हो, डियर हो होइन।
यो चाहिँ एउटा प्र्याङ्क थियो। डियर हो।
समीर दाईलाई होइन एकचोटि दादालाई ट्राई गरौँ ल।
ओके ओके स्योर
फेरि भोइस चिनिहाल्नुहुन्छ क्या दादाले।
ओके होइन
अलिक बनाउनु
यस्तो के चिनेर केही भएन कि त,
बनाउँदाखेरि
भएन।
केही कुरा साँचो भन्ने गराउनु पऱ्यो क्या।
ल
हो नि
भोइस त चिन्नै पऱ्यो,
त्यसो भने
अनि
नचिनेदेखि त फेरि तिमी अनि
डिजे रूपक दाईलाई गरौँ।
ल
वाट्सएप कहाँ छ? त्यो पनि पो छैन कि क्या हो।
ल है, नत्र भए साथीहरूलाई नि कल गर्दा पनि हुन्छ अशोककै फोनबाटै होइन, कल गरेर केही कुरा भनिदिने कि सकिङ कुराहरू प्र्याङ्क हानिदिने
लक्ष्मण दाईलाई गर्नुपर्छ कि क्या।
हुन्छ।
गर न, जसलाई गर्नु मन छ तिमी गर।
कसलाई चाहिँ यसो हुन्छ नि होइन, प्र्याङ्कमा मजाले पर्ने टाइपको हुन्छ नि हजुर।
त्यो टाइपको मान्छेलाई चाहिँ गऱ्यो भने बवाल हुन्छ, बवाल मजा आउँछ होइन।
लक्ष्मण दाईलाई गरेँ ल।
ओके, लक्ष्मण भनेको
तपाईँसँग एड हुनुहुन्न नि यो उसमा छैन हाम्रो यो दाई।
Okay nice.
खोलिदिनु।
ए
1 कि 2
वान
फेरि बोल्दा बोल्दै सक्यो भने त फ्याँक हुन्छ नि।
छ ब्यालेन्स।
हेलो, को बोल्नुभयो? यो कहाँ पर्यो होला?
यो कानमा
ए म खल्ती एपबाट बोलिरहेको छु। हजुरले रिचार्ज गराउनु भएको थियो?
यो छैन, एकछिन मलाई तपाईँको चिनेन मैले, म एकछिन
ए होइन, एकैछिन, हामीसँग एउटा डियर छ, हजुरले कम्प्लिट गरिदिनु पर्ने हुन्छ।
पछि फोन गर्छु ल।
के भन्यो?
लक्ष्मण गर्छु ल अरे।
अरू कसैलाई गरौँ?
कम्प्लिट भयो, तिम्रो कम्प्लिट भएन नि त।
ओके ओके,
यस्तो हो कि तिमीले आफ्नै स्वरबाट होइन चिने पनि यस्तो हुन्छ कि त्यो उनीहरूलाई विश्वास दिलाउनु पऱ्यो कि केही कुराको चाहिँ
आफ्नै स्वरबाटै पनि हो,
मेरो भोइसमा त चिनिहाल्छन् नि।
होइन चिनेर पनि प्र्याङ्क गर्ने क्या,
प्र्याङ्क गर्ने हो नि त यो त।
प्र्याङ्क गर्ने
अँ
चिनेर पनि होइन,
सिचुएसन क्रिएट गर्नु न एउटा।
सिचुएसन क्रिएट गर्ने कि बुझेन?
सिचुएसन केही क्रिएट गरेर, जस्तो मानिलिउँ हाम्रो फिल्म त यो फिल्म त बवाल हुने भयो, अर्को पनि फिल्म बनाऊ भन्ने टाइपको होइन।
अँ
अशोकलाई दर प्र्याङ्क हुँदैछ है, कलर आउट।
तपाईँलाई गरे हुँदैन, म कल गरेर तपाईँलाई प्र्याङ्क गर्छु नि त।
यहीँको यही
कचम फेरि
अशोकले हँसायो। सबैभन्दा राम्रो चाहिँ बरु टङ्क दाइलाई कल गरेर होइन, ए ओके ओके होइन, कल गरेर चाहिँ यो फिल्म त बवाल अब भइहाल्छ दाइ होइन, मन बिनाको धन 2 पनि गरिदिउँ भनेर भनौँ न बरु होइन, के
गरेको उठाउनु भएन के मैले कस्तो
एनाउन्स गरिदिउ न।
एनाउन्स गरिदिउँ, केही चाहिँ हानौँ त लु। प्र्याङ्क चाहिँ निरन्तर प्रयास जारी छ, अलिकति थोरै टाइम लागेको मात्र हो।
ल
ल है,
यो दाइले उठाएन भने चाहिँ डिसमिस गरौँ है।
ओके ल ल
ठिकै ठिक छ।
हजुर हजुर
हेलो,
हजुर।
अनि दाइ तपाईँले कस्तो खालको फोटो पोस्ट गरेको?
कुन चाहिँ
फेसबुकमा गएर हेर्नु त एकचोटि, त्यस्तो फोटो हाल्छन्
कुन चाहिँ भन त?
त्यहाँ? एकचोटि गएर हेर्नु न, अलिक राम्ररी लेखेर हाल्नु पर्दैन?
के चाहिँ मैले बुझिनँ हौ।
त्यहाँ तपाईँ मलाई बिर्सिन थाल्नु यार, माया गर्न छोड्नुभयो, अब चाहिँ चित्त दुख्यो क्या मेरो।
कुन चाहिँ यो प्यारो मान्छेलाई कसरी सम्झिनुहुन्छ भनेको त्यो प्रमोसन क्या फिल्मको, अनि यिनको फिल्म कहिले लाग्दैछ भनेर सोधेको हो क्या अशोक।
ए मलाई पढ्न नआएको पो हो।
यो प्यारो मान्छेलाई कसरी सम्झिनुहुन्छ तपाईँ भनेर मान्छेलाई सोधेको हो क्या।
ए अहिले दाइ म डियरमा छु कि यो इन्टरभ्यू भइरहेछ, जस्ट प्र्याङ्क गरेको है।
ल I love you Ashok.
ल दाइ ल, मिस you miss you. हस् thank you दाइ हस्।
ल।
ल, नाइस नाइस। सुरुको रियाक्सन सही थियो है। ल ओके, हजुरको पालो।
ए यो फोन यहाँ छ है।
ल ओके, ल तपाईँको पनि
त्यही नै पऱ्यो कि
डियरै पऱ्यो।
ट्रुथ होइन, ट्रुथ अर डियर। ल
ओहो,
ट्रुथ अर डियर?
ल अशोकले दिउँ। ल ट्रुथ, तपाईँ ट्रुथ लिने
वाइफलाई कल गरेर प्र्याङ्क
म ट्रुथ
कि डियर लिने?
गर्नु पर्यो।
लिन्छु ल।
ट्रुथै
ट्रुथ लिने अरे। ल हो,
अघि मैले चाहिँ के प्र्याङ्कमा परेको थिएँ म।
हो के त्यसै पऱ्यो कि। अँ
ट्रुथ
ल दिउँ, दर दिउँ है त।
हजुर दिनु त।
त्यो त्यो तिमीले दियो, आजको हिरो तिमी।
ल
मलाई दियो, उहाँलाई किन नदिनु?
हो, ल ल ल, धरो दिउँ है ट्रुथ, के चाहिँ जान्न मन छ?
ल
सत्य कुरा भन्नु, तपाईँको लाइफमा भाउजू आउनुभन्दा अगाडि गर्लफ्रेन्डहरू थियो कि थिएन? सत्य एउटा लभ स्टोरी टाइपको।
थियो थियो, त्यो भाउजूलाई पनि थाहा छ।
अशोकले आज सबको पोल खोल्ने भयो।
थियो, त्यो भाउजूलाई पनि थाहा छ।
भाउजूलाई थाहा छ, त्यही भएर बस्नुभयो तपाईँ आज।
आनन्द
सही अशोक, ल ओके, एक एक राउन्ड अब गर्ने हो, पुग्यो दाइ, पुग्यो है।
भयो भयो पुग्यो।
ल, सो हामीसँग यो रमाइलो गेम पनि थियो, तपाईँहरूले हेर्नुभयो कि कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला। सो मन बिनाको धन अभियसली पनि अब एकदम दामी फिल्म बनेको छ। यो फिल्मको बारेमा केही कुराहरू भन्दै हामी कुराकानीबाट अन्तिम हुनेछौँ। सरोज दाई होइन, दाइले धेरै जीवनमा धेरै भूमिकाहरू निर्वाह गर्नुभयो, भर्सटाइल एक्टर हुनुहुन्छ दाइ होइन, यसमा फरक के छ दाइ?
यसमा एक त यो कथावस्तु नै फरक छ।
हजुर।
अहिलेसम्म हामीहरूले भनिआएको कथाभन्दा अलिकति फरक। त्यो के अर्थमा भनेदेखि लगभग लगभग अशोक भाइको बायोग्राफी बायोपिक जस्तो हो यो, केही हदसम्म।
हजुर।
यसरी बायोपिकमा नेपालमा सम्भवतः फिल्म अहिलेसम्म बनाएको छैन।
बनाएको छैन।
यो सो लकी, यो उमेरमै फर्स्ट फिल्मै बायोपिकको रूपमा आउन पायो।
एकदमै।
अर्को डिफ्रेन्स भनेको म आफै अहिलेसम्म मैले नगरेको खालको क्यारेक्टर यो त्यो टेलरमा पनि अलिअलि देखिन्छ।
एकदमै।
मैले गरेको विभिन्न क्यारेक्टरहरूमध्ये अलिकति फरक पनि गर्ने कोसिस पनि गरेको छु र फरक क्यारेक्टर पनि हो।
हजुर।
यही नै हो दुईवटा, होइन।
एकदमै। हजुर। ओके, अशोकले त अब किनभनेदेखि फर्स्ट फिल्म होइन, त्यही माथि पनि अब धेरै कुराहरू अशोकलाई आउँदो रहेछ, त्यसमा पनि अब एक्टिङ गर्दाखेरि चाहिँ कस्तो भएको थियो होइन, त्यो तयारी, यो प्रोसेस, योसम्म आइपुग्दाखेरि सरोज दाइले ट्रेलर रिलिजको बेला पनि अशोकको अभिनयको तारिफ गरेको थियो, सबैजनाले अभिनयको तारिफ पनि गरेको छ होइन, अभिनयको यात्रा चाहिँ।
एकदमै एकदमै चुनौती हुँदो रहेछ यसमा होइन, किनभने सुरु सुरुमा त एकदमै डर लाग्थ्यो एक्टिङहरू गर्नको लागि होइन। तर मलाई के यति चाहिँ के थियो भन्दाखेरि मैले एक्टिङ सिक्नुभन्दा अगाडि पनि हामीलाई चाहिँ 5 बजेदेखि उठाएर एक्टिङ क्लास पठाउने क्या, यस्तो हार्डवर्क गराउनु भएको थियो।
ए ओके।
आफैमा पनि कहिले त हामी त्यहीँबाट स्कुल ड्रेस चेन्ज गरेर स्कुल पुग्ने क्या, अनि होस्टेलमै खाना खाने, त्यतिसम्म हार्डवर्क गरेको छौँ।
ए ओके।
तर मैले त्यो त्यति बिहान बिहानै उठेर जाँदा पनि मैले दाइलाई के भनेको थिएँ भने मलाई एक्टिङै नसिकाउन पठाउँदा पनि म गर्न सक्छु भन्ने एउटा उयो थियो क्या। तर त्यो गरेर अझै हामीलाई त्यो एक्टिङ गरेर अझै इजी पनि भयो, हुन त त्यो इजी भयो होइन।
Plus point.
अनि म चाहिँ कान्तिपुर एकाडेमीलाई पनि सम्झिन चाहन्छु होइन, जो मलाई एक्टिङ सिकाउनु भयो। एकदम चुनौती एकदमै धेरै छ, अझै पनि कति है हामीलाई धेरै चुनौती रहेको छ, किनभने फिल्म एकदमै राम्रो बनेको छ, दर्शकहरूलाई कस्तो लाग्छ भनेर अझै पनि हामीलाई डर छ होइन। तर पक्कै पनि दर्शकलाई मनपर्छ, यति हामीलाई पनि छ कि स्टोरी हेर्न जाँदाखेरि तपाईँहरू निराश भएर फर्किनुहुन्न भन्ने यति हामीलाई छ।
नाइस. ओके, सरलाई चाहिँ कस्तो रह्यो होइन यो जर्नी, अन्तिममा दर्शकलाई केही भन्न पऱ्यो?
हजुर। जे होस् मेहनत छ, सबैजनाको मेहनत छ। अशोक भाइको बायोपिकमा बनेको फिल्म हो होइन, केही हदसम्म छ अशोक भाइको मेरो भनौँ पहिलो चलचित्र डेब्यू फिल्म हो।
दुवैजनाको।
दुवैजनाको डेब्यू फिल्म हो। मेहनत धेरै गरेको छौँ भाइ हामीले, दाइले सबैजनाले, टङ्क बुढाथोकी दाइले झन् धेरै नै मेहनत गर्नुभएको छ होइन।
एकदमै एकदमै
सबै मेहनतै उहाँको हो। हामी आज जहाँ छौँ उहाँ सबै उहाँको मेहनतको कारणले गर्दाखेरि हो। हामीले एकदम मेहनत गरेका छौँ। हजुर सबैजनाले अब यो मेहनतको फल चाहिँ दिन बाँकी छ।
एकदम
कार्तिक 21 गते देखाइदिनु होला माया।
एकदमै। सो यो टाइमको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you Vishal भाइ, thank
हस्, thank you.
Thank you, thank you, नमस्ते।
you.
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
साउने साझा चौतारी, विशाल चौतारी।